गभर्मेन्टलाई यति नराम्रो भनिरहेको छ, तिमीहरूको के बुद्धि के घाँस चढ्न गएको छ हो?
माइतीघर मण्डलाको जेनजीको आन्दोलनमा सबैजना सहभागी हुनलाई म अनुरोध पनि गर्छु।
जेनजीको पक्षमा कुन कुन कलाकारहरू उभिएका छन् त? जेनजीको लागि कस्ता कस्ता समर्थनहरू दिइरहेका छन्? युवा कलाकारदेखि पुराना लेजेन्ड कलाकारहरूसम्म जेनजीको पक्षमा। आउनुहोस्, आज हामी यी कलाकारहरूको सामाजिक सञ्जाल मार्फत राखेका स्ट्याटसहरू यस भिडियोमा प्रस्तुत गर्दैछौँ। यतिखेर नेपालमा फेसबुक लगायतका सामाजिक सञ्जालहरू बन्द भएसँगै सडकमा आन्दोलन सुरु गरिसकेका छन्। यसैबीच नेपाली सिने क्षेत्रका कलाकारहरू जेनजीलाई ककसले समर्थन गरेका छन् भनेर हामीले भिडियो प्रस्तुत गरेका छौँ। अहिले सामाजिक सञ्जालमा एक किसिमको बन्देज भएसँगै जेनजी समर्थन अझै कडाइका साथ अघि बढेको छ। यसैबीच युवा कलाकार अनमोल केसी पल्सा हुँदै मदन कृष्ण श्रेष्ठ लगायत कलाकारहरूले दिएको जेनजी समर्थनमाथि आफ्नो अभिव्यक्ति यस्तो छ। यसैबीच अनमोल केसीले एक सामाजिक सञ्जालमा जेनजीलाई समर्थन गर्दै लेखेका छन्, हामी नेपाली नागरिकहरू चुप लागेर बस्दैनौँ। सामाजिक सञ्जाल रोकेर सृजनशीलता, स्वतन्त्रता, अभिव्यक्ति र हाम्रो आवाजलाई दबाउन खोजिन्छ भने हामी अझ ठूलो आवाजमा उठ्नेछौँ। हाम्रो अधिकार कोही रोक्न सक्दैन, हाम्रो आवाज दबिँदैन। आवाज उठाउने पुस्ता, जेनजीको सङ्घर्ष, भोलिको भेला हाम्रो भविष्य। त्यस्तै अर्का कलाकार सोलुन बस्नेत लेख्छन्, म र मेरो पुस्ता एआई पुस्ता हो। ट्विटर फेसबुक मात्र होइन, केवल सोसियल मिडिया मात्र पनि होइन, मेरो पुस्ता सिङ्गो इन्टरनेटको हो। हाम्रो मुख बन्द गरेर, हाम्रो सूचनाको हकलाई कुण्ठित गरेर तपाई सम्पूर्णको राजनीतिक अभिष्ट पूरा गर्ने चेष्टा नगर्नुहोला। म मेरो पुस्ताको पक्षमा छु, म जेनजीको पक्षमा छु। यता गायक तथा अभिनेता प्रकाश सपुत लेख्छन्, प्रिय भाइहरू, सुनिल 25 वर्ष, सचिन 26 वर्ष, भोलि तिमीहरू पनि जानु, तिमीहरूले केही बोल्नु पर्दैन। तिमीहरूको अनुहारमा प्रष्ट देखिने अन्यल भविष्यको चिन्ताले थोरै थोक बोलिदिएको हुनेछ। आँखामा प्रश्न लिएर समूहमा चुपचाप उभिनु पनि आन्दोलन नै हो। भोलि हुने तिम्रो पुस्ताको नयाँ स्वरूपको आन्दोलन हेर्न म निकै उत्साहित छु, किनकि हाम्रो पुस्ताले पनि जीवनमा थुप्रै आन्दोलन गर्यो, अझ भनौँ युद्ध नै भोग्यौं। त्यो आन्दोलनको नेतृत्व गरेकाहरूलाई खतरै मान्यौं अथवा व्यवस्था फेरेर तिनीलाई विश्वास गरेर पठायौं, गर्लान् नि भन्ने आशा गर्यौं। तर छोड यार, अब यो कथा धेरै रिपिट भयो। उनीहरूले आफ्नो योगदान भन्दा पनि बढी फाइदा लिइसके। जे होस्, भोलि तिमीहरू जानु, मैले तिमीहरूको खातामा 25-25 हजार रुपियाँ पठाइदिएको छु, जुन गत महिना युट्युबबाट कर कटाएर आएको थियो। थाहा छैन अब आउँछ कि आउँदैन। त्यो पैसाले पानी किनेर बाँड्नु र भन्नु साथीहरूलाई हाइड्रेट नहुनु, संयमित हुनु, एकै पटक नथाक्नु, किनकि आफ्नै नेतृत्वमा आन्दोलन गरेर ठाउँमा पुगेपछि जनताको आवाज र आन्दोलन दबाउन सक्नेहरूले एकै पटकमा बुझ्ने छैनन् र गल्ने छैनन्। यिनीहरूलाई बुझाउन र गलाउन तिमीहरू पटक पटक सँगै उभिनु पर्नेछ। यसपालि उनीहरूलाई जेनजीको सांकेतिक प्रदर्शनको गहिरो महसुस होस् कि आजको गतिशील दुनियाँमा हामी र हाम्रो देशलाई कति पछाडि पारिसकेका छौँ। भोलि तिमीहरू जानु र सुरक्षित फर्किनु, साँझ घर परिवार कुरिरहेको हुनेछ। अहिलेका अर्का युवा कलाकार पल शाहले पनि जेनजीलाई समर्थन दिँदै लेखेका छन्, भोलि सेप्टेम्बर 8 जेनजीले गर्न लागेको आन्दोलनमा हाम्रो चलचित्र मोहरले नैतिक समर्थन गर्दै बानेश्वर र माइती घर मण्डलामा खानेपानी वितरण गर्ने भएका छौँ। त्यस्तै कलाकार तथा अहिलेका मेयर बालेन शाहको यस्तो समर्थन, भोलिको र्याली स्वतःस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनिका हुनुहुन्छ। जेनजीका लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, सन्देश, सोच बुझ्न मन छ। भोलि यो स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्न बाठो नहुनुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपूर समर्थन छ। प्रिय जेनजी, भन्नुहोस् तपाईहरूले कस्तो देश देख्न चाहनुहुन्छ? लेजेन्ड कलाकार मदन कृष्ण श्रेष्ठ लेख्नुहुन्छ, देशले हरेक कालखण्ड पार गरेको देखेको छु र कति त आफैले भएको छु, आवाजलाई दबाएको देखेको छु, भोगेको पनि छु, नातावाद देखेको देखेकै छु, कृपावाद देखेको देखेकै छु, स्वतामोह देखेको देखेकै छु र यसैका कारणले हजारौं संख्यामा हरेक दिन युवाहरू बेरोजगारीको लागि विदेशिन बाध्य भइरहेको देखेको देखेकै छु र देखि नै रहेको।
छु। भ्रष्टाचारले चरम सीमा नै नागेको त अहिले हाम्रो आँखा अगाडि नै छर्लङ्ग नै छ। अनि यही कारणले नेपाल आमा पनि रोइरहेको देखेको छु। युवाहरू देशका भविष्य हुन्। युवाहरूको सपना नै नेपाल आमाको सपना हो। वर्षौंदेखि देशले एउटा राम्रो गति लिन नसकेको देखेर हरेक नेपालीको मनमा उकुस मुकुस भएको छ। यही उकुस मुकुस नै हो अहिलेको पुस्ता जेनजीको यो आवाज। यो आवाज सुनिनुपर्छ, भ्रष्टाचारीहरू थुनिनुपर्छ, देशका हर नागरिकहरूको चाहना बुझ्ने नेता चुनिनुपर्छ, अन्ततः देशको सपना बुनिनुपर्छ। यसरी मदन कृष्णले कवितामा ढालेर आफ्नो स्ट्याटस राखेका छन्। कलाकार हरिवंश आचार्य लेख्नुहुन्छ, जेनजी पुस्ता र मेरो घरको छेउको बाटो। मेरो घरको छेउको बाटो पिच गरेको केही समयमै भत्कियो। म हरेक दिन मनमा सोच्दै थिएँ, यो बाटो यति चाँडो कसरी भत्कियो। हरेक दिन त्यही बाटो हिँड्छु तर सोच्छु मात्र। तर अहिलेको पुस्ता यस्ता प्रश्न मनभित्र मात्र सोच्दैनन्, प्रश्न उठाउँछन्, जनताको करले बनेको बाटो किन भत्कियो, कसरी भत्कियो, यसको जिम्मेवारी कसको? यो एउटा सानो उदाहरण मात्र हो आजको पुस्ताले प्रश्न गरेका। आज उठेका आवाज कुनै अवस्था विरुद्धको आवाज होइन, तर यो व्यवस्था हानिकारक भएका सबै दलका नेता र कर्मचारीको कार्यमाथिको प्रश्न हो। जनताले तपाईहरूबाट अहिले गरिरहनु भएको भन्दा धेरै आशा गरेका छन्। अब उमेर भएकाले आफ्नो कार्यक्षमता सुधार्ने र उमेर पुगेकाले युवा पुस्तालाई हस्तान्तरण गर्नु नै उत्तम हुनेछ। कलाकार तथा समाजसेवी आशिका तामाङ लेख्नुहुन्छ, भोलिको आन्दोलनमा कोही लिडर हुने छैनन्। सबैले आफ्नो आफ्नो तर्फबाट अहिले देशमा भइरहेको बेथिति, भ्रष्टाचारी, अन्याय, अत्याचार र नयाँ पुस्तामाथि भएको स्वतन्त्रतामाथि गरिएको दमन उजागर गर्ने दिन हो। यसमा कसैले राजनीतिकरण नगरिदिनुहोला। धन्यवाद। त्यस्तै कलाकार तथा जयकृष्ण बस्नेतले समर्थन गर्दै यस्तो लेखेका छन्, नेपालमा दिन प्रतिदिन बढ्दो भ्रष्टाचारले देशको समृद्धि मात्रै होइन, आम जनताको भरोसा र आशा समेत समाप्त पार्दैछ। गरिब, दुखी र असहायहरू झन्झन पीडित भइरहेका छन्। उनीहरूको आवाज सुनिनु त परै जाओस्, दबाउने काम भइरहेको छ। यस्तो अवस्थामा अभिव्यक्ति स्वतन्त्रता खोज्ने, सामाजिक सञ्जाल बन्द गर्ने निर्णयहरूले स्थिति झन गम्भीर बनाएको छ। हामी हाम्रो देश हाम्रो बनोस्, सबै नेपाली खुसी र सुरक्षित जीवन जिउन सकौँ भन्ने चाहन्छौँ। तसर्थ भोलि सेप्टेम्बर जेनजीद्वारा आयोजित गरिएको आन्दोलन शान्तिपूर्ण विरोध प्रदर्शन होस्। जति पनि सहभागी हुनुहुन्छ सबैजना सुरक्षित तरिकाले आन्दोलन गर्नुहोला। कुनै नागरिकलाई पनि चोटपटक नलागोस्, नागरिकका कुरा सुनियोस् भन्ने अपेक्षा सहित जय नेपाल। यसरी नेपाली कलाकारहरूले जेनजीमाथि समर्थन गरेका छन्। तपाईँको विचार कमेन्टमा राख्न नभुल्नुहोला।
जो जो मान्छेहरूले गभर्मेन्टलाई यति नराम्रो भनिरहेको छ, तिमीहरूको के बुद्धि के घाँस चढ्न गएको छ हो? के कुरा गरिरहेको हो के? गभर्मेन्टले त हामीलाई सिकाइरहेको हो go back to your roots भनेर। अब तिमीहरू ढुङ्गे युगमा जानुपर्छ, ढुङ्गाले ढुङ्गा कोरेर चाहिँ तिमीहरूले आगो बाल्न पर्छ, शिकार खेल्नुपर्छ भनेर त्यो सिकाइरहेको हो।
नेताहरूको राज खुल्न थाल्यो, उनीहरूलाई डर लाग्यो। अब चुनाव आउँदैछ नि त, चुनाव आउँदाखेरि आफ्नो सिक्रेट खुल्नु भनेपछि त अब उनीहरूलाई त चुनाव हार्नु जस्तै भयो नि त। अब डाइरेक्टली हो कि आफ्नो रहस्य खुलेपछि उनीहरूलाई त गाह्रो भइरहेछ। भ्रष्टाचारको पोलहरू त खुल्दैछन्, त्यही भएर पनि ब्यान गरे जस्तो लाग्छ।
सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, अब यो पृथ्वीमै हुनु नपर्ने जस्तो मान्छे कसरी पृथ्वी भयो, अब यो हवलदार जस्तो मान्छे कसरी चाहिँ सुब्बा भयो, म आफै कन्फ्युजमा छु। तर पृथ्वी सुब्बा गुरुङलाई चाहिँ दर्ता र सूचीकृतको पनि डिफरेन्स थाहा रहेनछ। प्रिय जेनजी भाइ बहिनीहरू, तपाईँले चाहिँ यो हजुरबा सरको सञ्चार मन्त्रीलाई के हो त डिफरेन्स सिकाइदिनुहोस्।